नजिकबाट अलिकति जानेकोहरू चाहिँ पहिला सँगै खेलेकोहरू हामी अलिकति भएर चाहिँ तिमीलाई नै केही हेल्प हुन्छ कि भनेर साहबले पनि रिक्वेस्ट गर्नुभयो।
हजुर।
त्यही भएर चाहिँ खास म तिमीलाई यसो साहबले भेटाइदिनु भनेर आएको थिएँ खास है।
हजुर। हजुर।
अब ब्याकग्राउन्डबाट जाँदाखेरि तिम्रो पहिला तिमी छुट्टीमा जाँदा म तिमीलाई चिनेको पनि थिएन है।
हजुर। हजुर।
अब तिमी एउटै उयोमा भएको मेबी हामीले चिन्थ्यो होला, चिनेको पनि थिएन। नेपालमा अब तिमीले बिहे गरेछ सोनिहाङमालाई होइन, सोनिहाङमालाई बिहे गरेपछि अब यता खबर आयो कि सोनिहाङमालाई पनि सिंगापुरे लाहुरेले बिहे गर्यो भन्ने खबर आयो।
हजुर। हजुर।
अनि पछि के भन्दाखेरि तिम्रो बाबा पनि त्यहाँ रामाचोक उसमा उयो गर्नुहुन्छ नि त होइन, बाबाहरूले पहिला उयो मासु काट्नुहुन्थ्यो रहेछ नि त होइन।
हो हो।
त्यो बाबाले जहाँनिर काट्नुहुन्छ त्यो साइडको घर चाहिँ मेरै तुम्बाको घर है।
ए
जस बाबाहरूलाई पनि मैले चिनेको छु।
अँ।
अनि उसले तिमी ढिलो भयो नि त छुट्टी, म अक्टोबरमा आएँ, तिमी पछि जनवरी पछि गयो है।
हजुर।
अनि त्यतिखेर चाहिँ कसले भन्दाखेरि त्यहाँनिर थियो नि त्यो यो मान्छे उसकोले चाहिँ छोराले बिहे गरेको अरे भनेर भन्थ्यो।
हजुर।
अनि त्यो अब तिम्रो अब दिदी भेनाहरूलाई पनि मैले अब अपडेट अनुसार चाहिँ राम्रो चिन्छु। उताबाट दिनेश माबङहरू मेरै गाउँलेहरू हो, यो किराँत उसको होइन।
हजुर।
अनि त्यसरी थाहा पाएको। अनि पछि अब सोनिहाङमालाई बिहे गरेँ रे भनेर भन्दाखेरि अब तिमीले को हो त भन्दाखेरि अब तिम्रो फोटो देखाएको थियो।
हजुर।
तिम्रो फोटो देखाउँदा नम्बर त कन्फर्म भएन, तर भाइ नै हो, हाम्रो भाइ चाहिँ हो अब भन्ने चाहिँ थाहा भयो क्या है।
भएन हजुर। हजुर, फोटोहरू गेस गरेँ। हजुर हजुर।
अनि पछि अब हामी पनि सरप्राइज भयो क्या, अब सोनिहाङमालाई बिहे गऱ्यो होइन, भर्खर फर्स्टचोटि गएको भाइले कसरी बिहे गर्यो भन्ने भयो क्या। किनभने अब त्यतिखेर सोनिहाङमाहरू हामीदेखि अलिकति मात्रै जुनियर हो उनीहरू है, उनीहरू सिनियर हो होइन।
धेरै सिनियर म हजुर।
अनि त्यतिखेरै हामीलाई चाहिँ अब अलिकति उयो लाग्यो क्या, भाइले कसरी बिहे गरेछ भन्ने खालको भयो क्या त्यतिखेर।
अलिअलि शङ्का लाग्यो।
किनभने तिमीहरूको उनीहरूको एजै मिल्दैन नि त। सिंगापुरे लाहुरेले यङ मात्रै खोज्छ नि त खास प्रथम कुरो मेन के हाम्रो ट्रेड त्यही छ नि त होइन। अब तिमीहरूको आफ्नो क्लोज थियो, रिलेसन थियो होला, त्यो आफ्नै ठाउँमा छ होइन।
हजुर।
सोनिहाङमा चाहिँ अब तिमीभन्दा एक्ज्याक्ट तिमीको एक्ज्याक्ट कति भयो थाहा भएन, ऊ 51-52 सालको हो होइन। ऊ चाहिँ अब हाम्रो एजहरूमा थाङबेन मिन्सा गरी हिँडेको, हामी ब्याचलर गर्दाखेरि ऊ टुवेल्भहरू पढेको, पछि सिटी कलेजमा आएर उयो पढेको हो नि त।
म 45 सालको। हो हजुर हजुर।
सिटी कलेजमा आएर चाहिँ ब्याचलर गरेको।
अनि तपाईँहरूकै ब्याच हो कि होइन उहाँहरू अलि?
हाम्रो ब्याचभन्दा अलिकति जुनियर हो, वान क्लास जुनियर हो।
एक हजुर।
उसको क्लासमेटहरू उनीहरू चाहिँ हाम्रो थाङबेन मिन्सा गरी हिँडेको क्या।
हजुर।
शुक्रबारे बजारमा चाहिँ भदौकुण्डे मेला लाग्छ, त्यहाँ नि हाम्रो भेट्ने ठाउँहरू होइन।
हजुर।
अनि यता परतिर त्यो ताक्लुङ रामनवमी लाङठोमा सायद बहिनी लगेन होला, माथितिर तिम्रो ससुरालीदेखि अलिक माथितिर निशान स्कुलदेखि परतिर छ रामनवमी मेला लाग्छ, त्यहाँ आउँदै भेट्ने ठाउँ नै हाम्रो ठाउँ पहिलाको अब याक्थुङबाको उयो होइन, गाउँघरमा त्यही जाने च्याब्रुङ नाच्न जाने यताउताको एउटा हाम्रो दौतरी हो क्या।
हजुर। हजुर। हजुर।
त्यतिखेरै तिमीले अब यो गर्दाखेरि चाहिँ अब हामीले होइन ती भाइ त यङै हो, फर्स्टचोटि मात्रै गएको होइन, बहिनी चाहिँ एजेड हो, कसरी भयो भन्ने खालको एक किसिमको चाहिँ अब जे भयो भयो सक्यो होइन।
हजुर।
अब त्यो जे भयो नि अब गाउँले भाइ नि भयो, गाउँले तपाईँको ज्वाइँ पनि भयो, म नि उनीहरूकै ज्वाइँ है फेरि त्यस्तो है, उनीहरू म नि उनीहरूकै ज्वाइँ हो, तिमी पनि ज्वाइँ।
हजुर। हजुर। हजुर।
अब तिमीहरू र हाम्रो भेट चाहिँ कहाँ हुन्थ्यो भने भोलि पर्सि पिकनिकमा भेट हुन्थ्यो।
हजुर।
यो खास कोभिड नभएको भए यतिखेर पिकनिक हुने धमाधम भन्छ अहिले सिजन, त्यतिखेर भेट हुन्थ्यो।
हजुर।
अब जस्तै एकदम अनि अब दुःखद खबर आयो सुन्यो होइन।
हजुर
अहिले अब मेरो उता ससुराली खलकबाट पनि मेरो कुम्बाहरू अरू कुम्बा पर्नेहरू सबैजना अब उतापट्टि लागेका छन्। म एउटा छत्तरै मामाले तिम्रो अब ससुराली खलकतिरबाट पनि सम्बन्धले गर्दा पनि उनीहरू अब त्यतातिर लागेका छन् होइन।
हजुर हजुर।
अनि बहिनीको हिस्ट्रीहरू हिजो साहबहरूले यसो सोध्नुभयो, मैले अब के आफूले थाहा भएछन् भन्दाखेरि अब थाहा भएअनुसार चाहिँ पहिला अब सँगै थियो होइन।
तपाईँले के थाहा भएअनुसार?
पहिला उसको बोयफ्रेन्ड चाहिँ अब सन्तोष थक्लेनहरू पहिलाको एक्स बोयफ्रेन्ड चाहिँ उसको उयो अब निकै लामोसम्म बस्यो, अब छुट्यो, हामी पनि यता भर्ती भएर आइयो होइन।
हजुर। हजुर।
भर्ती भएर आएको 59 सालमा हो, त्यतिखेर चाहिँ उनीहरूको कन्टिन्यू थियो। अनि पछि अब मेरो उयो कुम्बा पर्नेहरूसँग चाहिँ उसको चाहिँ एकदम रिलेसन राम्रो थियो कि कुम्बा, मेरो कुम्बा पर्नेहरू सन्तोष थक्लेनदेखि पछाडिको क्या डिकेनहरूसँग है।
कोसँग? त्यो डिकेन भन्ने
अब डिकेन चाहिँ मान्छे नै अलिक राम्रै हो होइन।
ऊ त्यो यता बस्थ्यो, आफन्तकोमा बस्थ्यो भन्ने सुनेको थिएँ मैले, धरानमा होइन, 15 नम्बरमा।
डिकेन चाहिँ धरान 15 आफन्तमा बस्थ्यो त्यतिखेर चाहिँ। अनि अब उनीहरूसँग चाहिँ बहिनीले चाहिँ प्रपोज गर्ने खालको छ। बहिनीले चाहिँ म धेरै मन पराएको क्या बहिनीले त्यति बेला होइन।
बहिनीले नै मन पराएको।
बहिनी चाहिँ अलिकति यङ थियो त्यतिखेर होइन। अनि बहिनी मन पराएको, उनीहरू चाहिँ अब अलिकति क्लोज थियो।
हजुर।
अनि पछि अब उनी कोरिया गयो है, अब कोरिया गयो।
हजुर। कोरियाको कति भयो होला त? म छुट्टी जानुभन्दा 4-5 महिना अगाडि त्यो।
तिमी छुट्टी जानुभन्दा 4-5 महिना अगाडि गएको, जस हामी अक्टोबर होइन 1.5 वर्ष प्लस भयो होला भन्छ।
होइन, मैले अघि फोटो सोटो हेरेँ। ऊ त्यो उनीहरू अप्रिलमा गएको रहेछ, म डिसेम्बरमा त गएको होइन, May June July August September October 9 वर्ष।
अप्रिलमा गएको क्या, अप्रिलमा मैले हिसाबलाई पनि भन्नु नि छ, म यताबाट जाने उनीहरू उताबाट यता आउने भयो के।
हो त्यो रहेछ। हजुर।
सिङ्गापुरमा नै आएको थियो।
ट्रान्जिट त यहीँबाट हुन्छ नि त, ट्रान्जिट त उनीहरू त यहीँबाट गएको नि त।
यहीँबाट ट्रान्जिट हुन्छ। मैले कुरा मजाले अहिले बुझ्दैछु क्या। पहिला त्यस बेला अनि गएपछि मलाई च्याट गर्थ्यो क्या सोनिहाङमाले, पछि म पनि सिङ्गापुर उता कोरिया जानु लागेको छु, कोरिया जाँदा सिङ्गापुरमा निस्केर भेटेर हामी गफसफ गरेर जानुपर्छ ल भन्थ्यो क्या मलाई। अहिले मात्रै अलिक याद भयो मलाई।
ए अनि त्यतिखेर बहिनीले चाहिँ अब my ex is everything भने जस्तो त्यसरी गर्थ्यो क्या। बहिनीको अब दुईवटा तिनवटा आइडी छ बहिनीहरूको होइन। अब अहिले त्यो हाम्रो चाहिँ सबैको तिम्रो बुढी नि त्यही हो राजा, मेरो नि त्यही हो होइन।
हजुर
नेपालमा एकतिर अब आफ्नो बुढासँग एउटा हुन्छ, बुढा बुढीसँग अर्को हुन्छ होइन, अर्को बोयफ्रेन्डसँग अर्को हुन्छ नि त, त्यो सबै कुरा थाहा हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ अलिकति सम्बन्ध पनि थियो है। अनि अब राम्रोसँगले उनीहरूको सेयरिङ यताउता रिलेसनहरू पहिला चाहिँ भएको होइन। अब अहिले त लङ डिस्टेन्समा त्यही हो भने लङ डिस्टेन्समा जतिसम्म पोसिबल भएसम्म उनीहरू अब नजिकिए होला होइन।
हजुर
अनि पछि अब तिमीले बिहे गरेपछि अब उसले पनि त्यति साह्रो इस्युको कुरा भएन, उनी अब हाई हेलो गरेर हिँडेको मात्रै हो होइन।
हजुर
सोनिहाङमा नि अब कोरिया जानलाई रेडी थियो, तिमीसँग कसरी डाइभर्ट भयो, के भयो, कसरी रिलेसन भयो, तिमीहरूलाई नै थाहा छ डेफिनेटली।
हो हजुर।
अनि पहिला
तपाईँको अनुसार चाहिँ बिहा गर्नुभन्दा अगाडि उनीहरूको फिजिकल रिलेसनसिप
फिजिकल रिलेसन पनि थियो उनीहरू चाहिँ के। अब डाइरेक्टली मैले भन्दा त अब त इफेक्ट पर्दैन नि त होइन, अहिले चाहिँ अब इफेक्ट पर्दैन तिमीलाई।
होइन, त्यो पनि भइसक्यो उनीहरूको त्यो मैले त्यो कुरा थाहा पाइसकेँ मैले। उसले हिजो मैले साथीले मिलेर त्यो नभइकन त उसले कोरिया जाने एक त प्रोसेसै गर्दैन। कोरिया जानुको मेन कारणै त्यो रहेछ क्या।
हो त्यो तिनीहरू पनि हुनसक्छ। अब उनीहरू फेरि एकदम नजिकै हो कि उनीहरू उता होइन, घर पनि नजिक नजिकै हो होइन, तल ओहोरतिर परतिर हो, यता ओहोरतिर ओखरै परतिर सुझाव बोल्छ होइन।
घर पनि नजिक नजिकै छ, त्यहीँ तलतिर माथितिर रहेछ नि त।
उनीहरू अब एज अ माइती जस्तो खालको पनि हो है अब खास खास होइन। अब त्यो उसले गर्दाखेरि भोलि मैले चाहिँ अब यदि तिमीलाई चाहिँ सपोर्ट होस् भन्न खातिर चाहिँ यसलाई हेल्प गर्नको लागि
मलाई यस्तो कुरा केही भनेन क्या।
अब त्यो भन्दैन।
यस्तो कुरा केही पनि भन्दा पनि मैले त म त त्यस्तो दायाँ बायाँ केही पनि थाहा छैन पनि। म सुरुमा जाने बित्तिकै उसले मलाई काठमाडौँमा रिसिभ गर्यो, उसले लगेर मलाई आफ्नो फ्यामिलीहरू भेटायो। मामा यहीँ छ अहिले, 37 मामा, मामा अहिले मेरै एगेन्स्टमा लडिरहेको छ, उसलाई सबै कुरा थाहा छ। उसलाई मलाई भेटायो। म उसँग भेटिसकेपछि म लौरे जस्तो मान्छेले अब उसँग यसरी काठमाडौँ देखेर आइसकिसकेपछि उसलाई डुलाएर घुमाएर मैले छोडे जस्तो हुन्छ मामाले देखिसकेको कुरा। मैले त्यो एक्सेप्ट गर्नुपर्छ, मैले यसरी डुलाएर घुमाएर छोड्नु हुँदैन, म त्यस्तो खालको आदत भएको मान्छे पनि होइन भनेर मैले पुष्टि गर्नको लागि पनि मैले उसलाई अप्नाउने भएको, माया पनि गरेको, मैले साँचो माया गरेको, म उसलाई छोड्नै नसक्ने भएको थिएँ क्या त्यस्तोसम्म।
त्यो पनि हो, त्यो इन्टिग्रिटी एउटा
तर उसले यस्तो मेरो उसको आफ्नो चारित्रिक गुणहरू हुनु त म हुँदा पनि त्यहाँनिर दुई तिनवटा उसको काण्डहरू चाहिँ भएको थियो क्या। एकचोटि पोखराको केटासँग घुमाएको काण्ड भएको थियो, अनि एकचोटि पोखरामा एक पोखराको मान्छेले काठमाडौँमा बोलाएको काण्ड मैले थाहा पाएको थिएँ।
त्यस्तो हुन्छ।
तर मैले त्यो वास्तै गरेन उसलाई, उसको प्रति विश्वासै गरेँ मैले। तर उसको यस्तो हिस्ट्रीहरू बारेमा मलाई केही पनि भन्दा थाहा पनि थिएन।
त्यस्तो अब मैले कतिपय कुराहरू साफसँग नै भनेँ होइन। अब हाम्रो के छ भने यहाँबाट छट्टै छुट्टी गयो, पहिल्यै यसो हाइलो भइरहन्छ, अहिले सिजन कस्तो छ फेसबुकमा बोलिराख्यो गयो।
हजुर हजुर
अब हाम्रो जिआरको बानी चाहिँ के हुन्छ, धरानमा भने बगरकोट जाने, कसरी हुन्छ कुन टेबलमा कतातिर छ त्यो मात्रै हेर्ने छ।
हजुर हजुर
अब इन्डाइरेक्टली अहिले अब तिमीलाई भन्नु राख्नुपर्दा तिम्रै नम्बरहरू पनि छ क्या, अरू हाम्रै नम्बरहरूसँग अस्ति अब होइन 2-4 दिन हिँडेर बसेर गरेकोहरू पनि छ।
हजुर हजुर
त्यो चाहिँ मैले पहिल्यै थाहा पाएको थिएँ, मैले साहबलाई नै भनेँ है। अब त्यो भनौँ भने अब तिम्रो र मेरो सम्बन्ध छ नि अहिले, आजभन्दा अगाडि त केही थिएन, भनौँ भने अब मलाई नै भन्नु नै अप्ठ्यारो, अब एउटै प्लाटुनतिर परेको भए त के छ भाइ यसो त्यसो भनेर भन्दा हुने, भनौँ भने अब त्यो नि अप्ठ्यारो होइन, नभन्नु भने बिहे गर्ने आँटेको छ, गयो त्यस्तै तिमी जस्तै काठमाडौँमा रिसिभ गऱ्यो, त्यहाँबाट लिएर गयो बिहे गऱ्यो होइन।
हजुर हजुर
अब हाम्रो चाहिँ के हो आशीर्वाद, भोलि अब राम्रो गरी खाओस्, बिहे गरेपछि राम्रो गरी खाओस्।
बिहे गरे पछाडि चाहिँ राम्रो भयो भने त त्यो ठिकै छ सबै कुरा।
चरित्र चाहिँ अब त्यस्तो बहिनीहरू पनि बिहे गरेको छ, ऊ पनि अब एजेड नै हो, बहिनी एजेड नै हो होइन। अब त्यो हामीले भन्न मिल्दैन होइन अहिले। अनि अब त्यस्तो भोलि गरी खाउन् भनेर चाहिँ हामीले चाहिँ आशीर्वाद दिने मात्रै हो। अनि धेरै मान्छेहरू चाहिँ यसरी फसेको छ। अनि अस्ति छ्याट्टै तिमीलाई देख्दाखेरि पनि अब तिमीलाई त मैले खासै सिङमा जिसीमा त्यति नदेखेको रहेछु, म एआरटीको हो, त्यति भेट नभएको रहेछ त्यतिखेर नि।
हजुर
अनि समाज होइन कसरी सोनिहाङमाले पो फसायो कि भन्ने नि कुरा भयो क्या हाम्रो। अब राम्रो इन्टिग्रेटेड फिल्म भन्नुपर्दाखेरि सोनिहाङमाले कसरी यसो यो भाइलाई गऱ्यो भनेर नि भयो क्या अब त्यतिखेर। तर के थियो होइन अब रिलेसन तिमीहरूको कस्तो थियो। अनि अब मेरो आफ्नो पढ्ने कुम्बाहरूले पनि अब त्यति साह्रो सिरियस लिएन। अब उसले नि के भन्छ, उसले आफ्नै बिहे गर्नैको लागि पनि उयो गरेको होइन, पहिल्यैदेखि सँगै खेलेर बसिरहेको, कोरियन ल्याङ्ग्वेजहरू पढ्दाखेरि धरानमै हुर्केको हो नि त। उनीहरू चाहिँ +2 धरान गरेको, मेरो कुम्बाहरू हामीले नि धरानमै +2 गरेको, मैले महेन्द्रबाट गरेको, कुम्बाहरू हामीले महेन्द्रबाट गरेको, उसले सिटीबाट गरेको, उसले चाहिँ अब सिटीबाट गरेको होइन।
सिटीबाट दुवैजना सिटीबाट गरेको छ। हजुर
अनि सिटीबाट गरेको ऊ चाहिँ अलिक पछि ब्याच भयो क्या खास खास चाहिँ। अनि पछि चाहिँ अब बिहे गऱ्यो अरे भाइले भन्दाखेरि अब गऱ्यो ठिकै छ, उसले पनि सानोमानो गर्ने कुरै भएन नि त होइन।
हजुर।
फ्ल्याङ यो उनी कोरिया जानलाई उनी एकदम दुःख गरेकै केटी हो।
त्यो कुरा सबै जायज थियो क्या। कुरा समस्या आयो अस्ति त्यो काण्डदेखि, जुन काण्ड तपाईँले थाहा पाउनुभयो होला नि, त्यस बेलादेखि समस्या अब ठिकै छ, त्यो कुरा त के जायजै भइरहेको थियो, त्यो कुरा अब हामीमा थियो होला।
साहबले त्यो भन्नुभयो।
कुरा सुरुवात भयो, फेरि त्यो मान्छेले यहाँनिर गर्दाखेरि यहाँ बिग इस्यु भयो क्या। फेरि त्यो मान्छेले त्यस्तो काम गरेपछि हामी बिचमा के सिर्जना भयो भन्दाखेरि चाहिँ तपाईँको क्यारेक्टरको कुरा आउँछ त्यहाँनिर। अब मैले यहाँनिर रिपोर्ट गर्ने कि नगर्ने, गर्दाखेरि पनि तपाईँको पछि थाहा पाइहाल्छ भने तपाईँको क्यारेक्टर आउँछ, अरू कुरा आउँछ, त्यत्तिकै सुरुवात भयो क्या हाम्रो चाहिँ। भनेपछि यो घटना हुनुमा, घटना यस्तो हुनुमा मेन सुरुवात त त्यो मान्छेबाट थाहा भयो नि त, त्यो मान्छेले गर्दाखेरि यस्तो भयो भन्ने आजसम्म मेन मेरो चाहिँ सोचाइ त्यही भयो क्या त, अरू मलाई चाहिँ केही पनि लाग्दैन। उसको ठुलो हात भयो क्या। अनि गल्ती त्यो मर्ने मान्छेको नि भयो, किनभने उसले पनि मलाई अहिलेसम्म अन्धकारको खुसीमा डुलाइरहेको रहेछ भन्ने हो त्यही।
रियालिटी भनेन, रियालिटी भनेन होइन। अनि अब हामी साहब र हामीले चाहिँ तिमीलाई चाहिँ अब यो रियालिटी के थियो त होइन, पहिलाको उसको हिस्ट्री कस्तो थियो, अनि अब तिमीलाई त्यो भन्दाखेरि अलिकति केही सपोर्ट हुन्छ कि भनेर।
हजुर हजुर
लङ डिस्टेन्समा प्रब्लम त सबैको आउँछ खास है, not only मैले पनि बिहे गरेको 68 68 सालमा बिहे गरेको, भर्ती भएको 69 सालमा, ए 59 सालमा, ए सरी 69 सालमा होइन, भर्ती बिहे गरेको अर्को सालमा भर्ती भएको, भने 3 वर्ष बिहे गरेर मात्रै भर्ती भएको।
हजुर हजुर हजुर
डिस्टेन्सहरू धेरै आइराख्यो, आउँछ होइन। उनीहरू +2 पढ्दै थियो त्यतिखेर बुढीहरू, म अब यहाँ म नि भर्खरकै थिएँ, आइरहेको छ त्यस्तो होइन। तर अब झेल्दै झेल्दै जाँदाखेरि छोरा मान्छेको जिन्दगी फर्स्टचोटि अब मेरो एक्सपिरियन्स नै भने है सर है, फर्स्टचोटि गएको अब नेपालमा त्यो त अब बच्चा बनाउनु पर्छ भन्ने एक किसिमको प्रेसर हुन्छ नि त, बच्चा बनायो भने फर्स्टचोटिमा बच्चा बनाएर आयो भने हुन्छ भने अब यहाँ गाउँले हेर्ने पनि यता हेर्ने पनि त्यो बेटर हुन्छ।
हजुर
पहिला त फर्स्ट सेकेन्डचोटिमा मात्रै फ्यामिलीलाई हुन्छ भन्ने थियो नि त, त्यो त पछि आएको स्किम, यो स्किम त होइन।
हजुर
त्यसै गर्दाखेरि अब उता गएर बच्चा बनाउने प्लानिङ गऱ्यो, यता एकछिन त घुमी पनि हिँड्यो। बुढीसँग के नमिल्ने क्या, बुढीले त्यो त्यतिखेर चाहिँ अब उनीहरू अलिक टिनेजर, म 2 वर्ष मात्रै डिफ्रेन्ट हो हामी चाहिँ, हुन चाहिँ बुढीको चाहिँ आफ्नै सङ्गतको आफ्नै साथीहरू भनेर आफूलाई रिस उठ्ने क्या, अब त्यहाँ रिस उठ्ने।
हजुर
अनि त्यहाँदेखि अब यसो फेसबुक सर्च बुढीको सर्च गरेर हेऱ्यो, एक दिन अर्कै भएको आउँछ, एक दिन अर्कै भएको बुढीकै फोटो आउँछ फेरि है, पासपोर्ट दिएन भने त बुढी नमान्ने क्या फेरि त्यतिखेर शङ्का हुन्छ नि त होइन। अब आफूसँग भन्ने सेयर गरेको नि छ, अर्को पनि छ फेरि, अनि पासपोर्ट दिएन भने बुढीले फेरि भ्याट्टै नदिने क्या, एङल्याङ गर्ने एङल्याङ गर्ने, एकछिन एक दुई घन्टा बाजेपछि चाहिँ अब त्यहाँ के क्लियर गर्थ्यो के गर्थ्यो त्यतिखेरै होइन। त्यस्तो कुरा पनि धेरै झगडा हुन्थ्यो। अनि अब आमालाई चाहिँ म धरानमा बसेको, बुढीसँग धरानमा बस्थेँ, माइत माथि माथि ओख्रे नै हो, सुदाप हो घरतिर।
हजुर
अनि उनीहरूलाई चाहिँ म चाहिँ मर्छु भनेर चाहिँ आमालाई चाहिँ फोन गरेको गरेँ कि साफ माथि हामी धरानमा छौँ, म मर्छु भनेर फोन गरेको गरेँ। अनि आमाले फेरि माथिबाट रुँदै फेरि मलाई फोन गरेको गरेँ कि। अब आमालाई मैले सम्झाउँछु फेरि, ए मान्छे मर्नु त्यति सजिलो छैन आमा, हामी यत्रो फ्यामिलीसँगै छौँ, तपाईँलाई मार्छु मर्छु म भनेर जङ्ग्याएर कहाँ त्यति सजिलो मर्छ, यत्रो मेरो फ्यामिली छ, मेरो भाइ बहिनीहरू यहीँ छ मसँगै होइन, त्यति सजिलो छैन, किन वरी गर्नुहुन्छ।
हजुर
फर्स्टचोटि बच्चा बनाउने भनेको त्यत्तिकै सिद्धियो 6 महिना बाँच्दा बाँच्दै गर्दा गर्दै सिद्धियो। पछि चाहिँ अनि त्यो फ्यामिली कलफर गर्नु ए फेसबुक भन्यो नि त, त्यतिखेर चाहिँ फर्स्टमै मैले पनि बोलाएको, सेकेन्डचोटि गएर आयो उयो गऱ्यो।
हजुर
अनि अस्ति त्यो तिम्रो त्यो सोनिहाङमाको उयो गर्दाखेरि चाहिँ अब सोनिहाङमाले तिमीले सोनिहाङमालाई बिहे गर्नु भन्दाखेरि हामी सुरुमै सक पऱ्यो, अलिकति छक्क चाहिँ पऱ्यो क्या होइन, कसरी भन्ने खालको चाहिँ भयो होइन। त्यो अर्को विष्णुहरू चिन्छ नि, विष्णु विपना सोनिहाङमा साथी, उसको भाउजू है, उसको भाउजू मेरो साली होइन, उसको साली त्यो एन्जिलाहरू चाहिँ, अब एन्जिलाहरूले चाहिँ मलाई चिन्दैन, मेरो सोल्टिनीहरू हो, विपना चाहिँ मेरो उयो हो, उनीहरूको एउटै सर्कल ग्रुप हो नि त उनीहरूको होइन, उनीहरूलाई एकदम राम्रोसँग चिन्छु, एन्जिलाहरूसँग मेरो नम्बरहरू पनि बसेको।
ए अँ बाबुजू उसको ए अँ हजुर हो
अब अहिले मैले तिमीलाई यता तिम्रो लागि चाहिँ अलिकति केही हुन्छ कि भनेर भने, फेरि भोलि तिमीले राम्रो भएर फ्याट्टै उता भन्यो भने म नराम्रो भइजान्छ क्या,
हजुर
मेन त
होइन त्यस्तो हुँदैन, एउटा एभिडेन्स त अब हामीले।
हो त्यस्तो चाहिँ होइन। त्यस्तो मैले चाहिँ अनि साहबसँग पनि त्यो कुरा गरेको छु। अब त्यो एन्जिलाहरूसँग मेरो नम्बरहरूसँगको उयोहरू होइन।
हजुर
अनि हिजो अस्ति के भन्छ अगस्त 23-24 मा बर्थडे थियो नि एकजना मेरो सोल्टिनी क्या, हामी फ्याट्टै बिर्सेँ फेरि बर्थडे, दिव्या, उनीहरू चाहिँ मेरो भाउजूको बहिनी पर्छ है, दिव्या है सोल्टिनी पर्छ।
दिव्याको ए अँ हजुर
अनि मैले चाहिँ उताको इन्फर्मेसन चाहिँ अहिले मैले भाउजूबाट चाहिँ दाइ भाउजूबाट चाहिँ लिइरहेको छु है, के हुँदैछ भनेर।
यस तपाईँ उताको बारेमा बुझिराख्नुभएको छ।
बर्थडे कति थियो? 13 अगस्तमा त परेन त्यो बर्थडे? 13 अगस्तमै त परेन।
बर्थडेतिरको छ, बर्थडे भन्नाले
होइन, बर्थडे अलिक पछि नै थियो होला
बर्थडे त हिजो अस्ति,
ए
भर्खर 23 अब।
हिजो अस्ति। अनि त्यतिखेर चाहिँ बहिनीले अनि हिजो अस्ति कुरा भयो नि त, अब मेरो बुढी पनि उनीहरूकै भेगको उनीहरूकै साथी सर्कलको पऱ्यो नि त, बुढीलाई सुनाउँछ नि त। अनि त्यहाँ भन्दाखेरि पो बर्थडेमा आउँदाखेरि होइन बिहे चाहिँ अलिकति उयो भने जस्तो नहुँदो रहेछ, नगर्नुपर्ने रहेछ भन्ने जस्तो कुरा गर्थ्यो अरे होइन।
होइन। अनि किन त के भयो भन्दाखेरि चाहिँ भनेन दिदीले भने त्यस्तो कुरा भएर अलिकति अब त्यही हो नि, छोरी मान्छे डेफिनेटली गान्छ होइन, एडजस्ट हुनलाई अलिकति गाह्रै हुन्छ होइन।
हजुर
बाबुआमा माथि हुनुहुन्थ्यो, अब यता आएर बुहारी भएर एडजस्ट हुनुहुन्न। तिम्रो पनि त्यही हो, हाम्रो पनि त्यही हो, हाम्रो पनि छोरी चेलीहरूले नगरोस् भनिन्छ, तर अर्काको छोरी चेली ल्याएर आफ्नो बनाउनु र आफ्नो छोरी चेली अर्कामा बनाउनु अलिकति केही नै हुन्छ नि त साहब होइन, डेफिनेटली साह्रो पर्छ नि त।
हजुर
बुहारीलाई जति राम्रो गरे पनि साँच्चै आफ्नो हुँदैन भने जस्तै खालको एउटा ट्रेड छ नि त, कोही कोही त होला, तर अब त्यस्तोहरू भइरहेको थियो।
हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यो मेरो कुङ्बा पर्ने उयोहरू पनि अब अहिले त उयो सेयर यताउता नै गर्दैन। सन्तोषले चाहिँ बरु त्यहाँ हालिरहेको थियो तिमीसँग नि, सन्तोषसँग चाहिँ उयो गर्छु यस्ता क्याप्सनहरू यसो, अन्त तिमीसँग यत्रो दिन पहिला उयो गर्दाखेरि तिमी यति साह्रो कमजोर छौ भनेर थाहा थिएन भन्ने खालको त्यो क्याप्सनहरू चाहिँ हालिरहेको थियो क्या सन्तोषले चाहिँ।
सन्तोषले के भन्दै रहेछ लास्टमा?
सन्तोष उसले चाहिँ अब उनीहरू उसको पहिलाको साथी हो नि त, पहिलाको एक्सहरू हो नि त, ऊ सन्तोष त सुन्याङमालाई क्या पहिला अब यत्रोसँग उयो गरे पनि तिमी यति कमजोर छौ भन्ने चाहिँ थाहा थिएन भन्ने खालको चाहिँ एउटा उनीहरू कन्डोलेन्स उयो गरियो क्या उनीहरूले समवेदना
ए भनेपछि सन्याङमालाई हालिरहेको थियो, थाहा थिएन भनेर। ए
सन्तोषको त गल्ती छैन, पहिला त्यो अनि
छैन, उनीहरू आफ्नो थियो एउटा हिस्ट्री उयो गर्दाखेरि जस्ट भनेको होइन।
यो तिमीलाई सबै किन सुनाइराख्यो भन्ने कुरो त थाहा पनि होइन। जुन चाहिँ हिजो चाहिँ मेरो मायामा पो कम्ती भएर के अरे मरेको कि म पनि ऊ सँगसँगै जान्छु भनेर तिमी चाहिँ बारम्बार सुसाइड गर्नु खोजिराखेको अवस्थामा वास्तविक त अरू रिजनहरू पनि हुनसक्छ
हजुर। होइन
अरू रिजन हो त्यस्तो पनि हो, बहिनीको चाहिँ क्यारेक्टर चाहिँ त्यस्तै थियो है अब है भनेर चाहिँ तिमीलाई चाहिँ
भन्ने क्रममा तिमीलाई यो सुनाएको, नत्र भने त बहिनीलाई चाहिँ बिचरा बितेको मान्छेको चाहिँ अब उसको लास र उसले पल्टाउनलाई चाहिँ भनेको होइन, तिम्रो लाइफ सेभिङको लागि भनेर भनेको हो।
होइन होइन, मलाई अहिले मलाई कतिसँग रिलिफ भइरहेको छ। म अस्तिसम्म जतै जाँदा उसकै मात्रै याद क्या, बत्ती हिँड्दा पनि उसकै याद, गीत सुन्दा पनि उसकै याद, भिडियो जता हेर्दा म केही हेर्नै सक्दिनँ थिएँ क्या, म कस्तो भइरहेको थिएँ।
होइन, त्यो हुन्छ हुन्छ त्यो हुन्छ।
अब अहिले कस्तो लाग्छ भने म चाहिँ अलिकति अँध्यारो खुसीमा चाहिँ रमाइरहेको छु क्या, म चाहिँ एक्चुअल मेरो छुट्टै रहेछ।
अब त्यही त अब जेसीमा त्यस्तो समस्याहरू धेरै छन् के भन्छ,
होइन त्यस्तो हामी सबै त्यसरी धेरैजना परेको भित्र परेको हुनसक्छ। त्यो त अब घटना त्यस्तो नघटेकोले गर्दाखेरि अब हामी सबै धेरै
एक दुईवटा आउँछ क्या।
फेरि अहिले फेरि समस्या फेरि
मान्छे थाङ्नामा सुतिराखेको हुनसक्छ। कतिपय बुढाले बुढीलाई थाङ्नामा सुतिरहन्छ, बुढी।
होइन, बुढाबुढीको साहबले नै हिजो भन्नुभयो कति वर्ष भइसक्दाखेरि त आफ्नो बुढीको क्यारेक्टर कतिपय कुराहरू थाहा हुँदैन होइन। मैले अब अघि त नि एक्जाम्पल एउटा नामै भन्न चाहिँ मिल्दैन होइन, नामै भन्न त मिल्दैन।
हजुर
हामी अब अक्टोबरमा आएको, सेप्टेम्बरतिर मेरो नमरीको बर्थडे छतरी समाजमै थियो।
हजुर।
अब तिमी छतरी समाजमा सायद ल गएन होला, तिमीहरूको पार्टी भएको मेबी त्यहाँ लान्थ्यो होइन। त्यहाँ आउँदाखेरि अब नमरीहरूले टिपेर ठक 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 हिँड्थ्यो। भोलि पर्सि कुरा को को भन्दाखेरि त्यो भाइको यो गर्लफ्रेन्ड भन्थ्यो, त्यतिखेर अब रे भन्थ्यो, फोटो देखाएको थियो भाइको।
अब त भन्नु हुँदैन त्यो
को को भाइको
पछि
कुरा, त्यो घरबार
भन्नाले को त्यो भाइको भन्दा
तिमीहरूकै इन्टेक के
ए होइन, त्यो हामीले नाम नम्बर जान्नको लागि होइन,
नाम नम्बर जान्नु जरुरी छैन,
होइन,
यस्तो घटना नै
एउटा एक्जाम्पल के।
मतलब मेरो त आएको छैन होला त्यस्तो।
ए तिम्रो होइन, तिम्रो होइन, तिमी त पछि सुनेमा त अब हामीले चिनेको हो नि त, अरू क्या तिम्रो नम्बरीको त्यस्तो भनेर देखाएको थियो है।
अर्को यस्तो घटना अरू पनि घटेको छैन।
अनि ठ्याक्कै देखाएर अब होला नि त भन्ने भयो। पछि भाइ नै जाने गर्ने भयो, बहिनीको क्याप्सन हेर्दाखेरि त्यसो देखियो क्या, बहिनीले त अब एयरपोर्टबाट टिपेर लग्यो, देखियो पनि हामीले। अब अहिले त भन्नु मिल्यो त मिलेन नि त, त्यो तेरो बहिनी त अब पहिला यसो है, मेरो नम्बरीहरू पनि अब फ्यामिलीवाला भएर बच्चा हुनेवाला बच्चा भइ हुन आँटिरहेको छ, कसैको निस्किन आँटिसक्यो होइन। अब त्यस्तो भइरहेको छ क्या। त्यो चाहिँ एउटा पार्ट अफ उयो, मैले हिजो साहबलाई नि सेयर गरेँ, अहिले तिमीलाई नि सेयर गरेँ। त्यस्तोहरू धेरै घटना छन्, जस्तो त्यस्तैमा तिमी पनि एक परेको हो। अब सम्बन्ध त्यति साह्रो मलाई लाग्छ तिमीहरूको सम्बन्ध त्यति साह्रो लामो त थिएन होला, 2-4 वर्ष, 1 वर्ष 2 वर्षै त्यो लङ टर्म चाहिँ एकदम लभमा परेर चाहिँ गरेको चाहिँ होइन।
होइन त्यही होइन होइन, त्यही 6 महिना भयो होला।
हो त्यस्तै हो, आराम त्यस्तै हो होइन। अनि त्यो भएर चाहिँ अब त्यस्तो केसेसहरू धेरै
त्यो मलाई ट्राजेडीमा पारेको नि त, कस्ता समस्यामा पारेको।
त्यस्तै धेरै। अनि मैले त्यतिखेर नै सुनेको है, अब कहाँसम्म सत्य अब रियालिटी आउँदै गर्दा मैले भन्दै नै गएँ।
हजुर
अनि सुन्याङमालाई चाहिँ अलिकति उयो भाइले उयो गर्दाखेरि अब सुन्याङमा अलिक एजेन्ट हो ल्यायो। अनि बाबाले पनि कुरा गर्नुभएको छ क्या, अब त्यो मेरो भाउजूहरू चाहिँ चिन्नुहुन्छ क्या बाबाले, त्यहाँ सिंगापुरे लाहुरेले उयो बिहे गर्यो भन्दाखेरि अब मेरो छोराले बिहे गरेको भन्दा को हो भन्दाखेरि यता सुन्याङमा पनि यता भाउजूबाट एउटा चिनिने फेरि नजिकको पऱ्यो, उनीहरूको भाउजूहरूको चाहिँ फेरि उनीहरू तिगेलाहरू चाहिँ तुम्बाहरू चाहिँ फेरि त्यहाँ तुम्बाहरू र तिगेलाहरू छ नि त, तुम्बाहरू चाहिँ फेरि मामालीहरू के।
हजुर हजुर
अनि उसले गर्दाखेरि केटीलाई पनि नजिकैले चिनेको, तिमीलाई चाहिँ त्यति चिनेको छैन उनीहरूले। तिमी र हामी चाहिँ एज अब यहाँ एउटा पल्टने भएको नाताले गर्दाखेरि तिमीलाई चिन्यो, चिन्ने मौका पाइयो। अब अलिकति यो राम्रो भइदिएको भए तिमी र म एउटा गाउँले ज्वाइँ पनि हुन्थ्यो, एकै ठाउँको पिकनिक नि खाएर बसिन्थ्यो।
हजुर
अनफर्चुनेटली त्यस्तो भइहाल्यो होइन। अब छोरा मान्छेको जिन्दगीमा यस्तो भइ नै रहन्छ। अब नेपालको केसेसहरू पनि अब साहबले पनि अपडेट गराउँदै हुनुहुन्छ होला, तिमीले पनि अपडेट लिइराखेको छौ होला होइन।
हजुर
त्यहाँको एउटा प्रोसेस हो। अब
नेपालमा पब्लिक हो, पब्लिकले चाहिँ अब त्यो पत्रकारले हेडिङमा जे लेखेको छ त्यसकै आधारमा कमेन्टहरू नराम्रो नराम्रो गर्छ।
पब्लिकले अब तिम्रो यसो कमेन्ट गर्छ, अब तिम्रो त्यो यसो हेरेको
उनीहरू पनि गल्ती छैन होइन।
यसमा अब सिरियसली लिनु भएन।
के के तिम्रो घरि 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 लेखिरहेछ नि त कमेन्टहरू होइन, अब नराम्रो नराम्रो लेखिरहेछ,
कमेन्टमा त सबै नराम्रो त हामीलाई भनिरहेको छ नि त।
त्यसलाई इग्नोर, किन उनीहरूले पनि किन गल्ती छैन
अब त्यसलाई इग्नोर गर्नुपर्छ
कस्तो खालको।
भन्दाखेरि डिटेलमा पढ्दैन, जे लेखेको छ त्यसकै आधारमा विश्वास गर्ने पनि त उनीहरूले देखेको हुँदैन होइन, वास्तविक भित्रको कुराहरू के छ भन्ने थाहा पाउँदैन
होइन। नेपालको मिडिया त्यस्तो छ। अनि मैले अब यो फेरि तिमीलाई यसरी मैले यो पास डाउन गरेँ भनेर फेरि त्यो मेरो आफ्नो उयोहरूलाई पनि थाहा छैन फेरि होइन, एउटा सपोर्ट गरेको है तिमीलाई
होइन। त्यो त अब तपाईँलाई सपोर्टको हिसाबले एउटा यो त एउटा
होइन।
एउटा लाइफ सेभिङको कुरा भयो।
लाइफ सेभिङको कुरा छ नि त, यो त एउटा बित्ने त बितेर गइसक्यो, उसकै पछि पछि जान्छु भनेपछि त अब वास्तविक कुरा त तिमीलाई नभनिकन नहुने भयो।
हिजो साहबहरूले मलाई रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ
अब उसको मनमा चाहिँ अर्को के पनि छ भन्दाखेरि के अरे पहिला जे भयो कि म त्यो बिहा गरिसके पछाडि चाहिँ के अरे उसँग कन्भर्सेसन गरेन होला भन्ने खालको अझै पनि उसको मनमा शङ्का छ।
ए
त्यो पनि भनिदिउँ न त
त्यो त्यस्तोहरू चाहिँ अब उनीहरू अब त्यस्तो हो क्या।
होइन, स्टिल थियो भनेर अस्ति भन्नुभयो नि त,
तिमीहरू चाहिँ अब उनीहरूको त भाइहरू साह्रै नै त होइन होइन, अब तेरो के कसो छ तिम्रो उयोहरू नर्मल कन्भर्सेसन चाहिँ भइरहेको छ नि त होइन,
साह्रै होइन, जस कन्भर्सेसन
हजुर
भइरहेको भइरहेको थियो। अनि के कसो छ भाइ निकै सोधेछ क्या भनेर सोध्थ्यो क्या मलाई।
हजुर
अनि होइन अब भाइ त नयाँ भाइ हो भर्खर, अनि फिल्म त भएन छ भनेर पनि सोध्दै थियो मलाई।
हजुर
अनि कोभिडले गर्दाखेरि फिल्म नभएको हो, अब त्यो खुलेपछि अब हुन्छ, अहिले चाहिँ फर्स्टचोटिमै पाउँछ भनेर मैले भनेको थिएँ होइन। मेरो त्यो उसलाई कुम्बालाई मेरो क्लासमेट पनि हो ऊ चाहिँ होइन, एकदम मिल्ने साथी पनि हो, एकदम मिल्ने साथी हो र म सँगै भर्ती भिडेको, सँगै एउटै एसएलसी एउटै ब्याचमाथि बसन्तपुरबाट दिएको होइन।
हजुर हजुर
अनि पछि फेरि उसकै बहिनी मैले लिएर गएँ हिँड्थेको फेरि के भर्ती नभइकन लिएर त उसले पनि मसँग झगडा गरेको थियो, भर्ती नभइकन अलिकति अब कमाउने भएर लगेको भए हुन्थ्यो भन्ने खालको उयो नि एक भाइ एक बहिनी हो, त्यसरी इन्फ्लु आएको थियो क्या।
हजुर।
अनि पछि गएर अब राम्रो हुँदै गयो। अनि अहिले उनीहरूको राम्रो, अब उसको पनि अब त्यति साह्रै चाहिँ अब तिमीले ल्यायो भनेर होइन, उसको गर्लफ्रेन्ड तिमीले ल्यायो, अब उसको मेरो गर्लफ्रेन्ड चाहिँ सिङ्गापुर लगेर लगाउने त्यस्तो रिसिभी नै होइन। उनीहरूको जस्ट सेयरिङ सेसन के अब होइन, बुढाबुढीको कहिलेकाहीँ झगडा पर्छ, तिम्रो मात्रै होइन, हाम्रो अब सँगै हुने पनि पर्छ नि सर, त्यस्तो कुराहरू सेयर।
अनि त्यो चाहिँ उसले त्यो सबै कुरा थाहा पाइँदो रहेछ जस्तो लाग्यो।
अनि त्यस्तो भएको हो। अनि त्यसले गर्दा ऊ पनि सक भयो क्या, अस्ति नै सुन्याङमाको यस्तो भयो भने त बहिनीले सुनाइदिएछ, सक भयो क्या, उम्बा सक भयो क्या।
त्यो कुम्बालाई नि बिचरा यस्तो होला, अब टाइम पासको लागि यसो आदि इत्यादि भन्ने पहिल्यैदेखि भइरहेको त्यस्तो हिसाबले
अब उसले नि त्यो पहिला अब सँगै बसेको, पहिला अब
उसले वास्तै नगरिकन त्यो कमेन्ट गर्दैछ।
गरेर त्यो घटनाले त्यस्तो लिड गर्छ भन्ने उसले सोचेन क्या उसले नि।
त्यस्तो सोचेन। अब उसले के सोच्यो, अब सिंगापुरे लाहुरे ऊभन्दा खुसी पाएको छ होइन, अब टाइम बिस्तारै जान्छ। अहिले रिजनले चाहिँ गर्दाखेरि चाहिँ उनीहरू छुटेर बस्यो, नत्र आउँथ्यो नि त अस्ति नै, फोन लिएर त हुन्थ्यो नि त अस्ति होइन, त्यस्तो हो।
हजुर।
अब अहिले एकछिन भोलि पर्सि चाहिँ जान्छ। अनि हामीले पनि सोद्धाखेरि अब अहिले कोभिडले गर्दा हाम्रो नर्मल डेली रुटिन त अब
भनेपछि मैले यस्तो भनेपछि त्यो कुरा पछि मैले को भनेपछि थाहा पाएँ भने यदि उसकै बोयफ्रेन्ड हो भने सन्याङमाले त्यो कुरा पहिल्यै थाहा पायो होला क्या।
सुनेको मैले त अब त्यो थाहा भएन के
त्यो को भने उसले थाहा पाइसकेको थियो क्या मेबी।
मेबी त्यो होला नि के त्यो कसो त्यो होइन, उनीहरूको अब त्यो अलिअलि त्यो
कन्भर्सेसनै हो भने त थाहा पाउनु पर्ने।
फेसबुक आइडी चाहिँ कसरी थाहा पायो भने?
फेसबुक मेरो पासवर्ड कसरी थाहा पायो त्यो अचम्म लाग्छ।
बहिनी, त्यो बहिनीले सेयर गरेको थियो के भन्ने जस्तो लाग्यो पहिला क्या।
ए
बहिनीसँग त तिम्रो सेयर थियो रहेछ नि त, अन्त त्यही भएर मलाई एउटा क्वेसन सोधेको थियो कि भाइ नि के सोधेछ क्या हो भन्थ्यो क्या।
म त पासवर्ड त सेयर गर्छु म त।
अनि है भनेर भनेको, बहिनी सबै सेयर गर्दैछ सुनेको मैले, मेरो बुढाले त किसिम माया गर्छ मलाई, सबै सेयर हुन्छ हाम्रो त भनेर भनेर चाहिँ यसो कुरा गरेको थियो कि मसँग। अनि मैले त अब तिमीलाई चिनेकै थिएन होइन, नयाँ भाइ हो, अब त्यस्तै हो नि भर्खर आएको, अब सुरु सुरुमा भनेर चाहिँ कुरा गरियो।
हजुर।
उसले पनि सिरियस लिएकै होइन फेरि, त्यस्तो हो क्या खास। अनि उसको नि त्यति साह्रो ऊ चाहिँ छैन।
पासवर्ड चाहिँ कसरी थाहा पायो होला यार त्यो अर्को क्वेसन? बहिनीले नै कि त दियो कि कसबाट तिम्रो पासवर्ड?
बहिनीले नै पासवर्ड थियो त, बहिनीले चाहिँ यसो भने रहेछ कि बहिनी उसले चाहिँ भन्थ्यो कि बहिनीले नै सबै कुरा सेयर हुँदो रहेछ उनीहरूको त भनेर कुरा गरेको थियो कि मलाई।
त्यो चाहिँ अब डिकेनलाई सोद्धा थाहा हुन्छ, डिकेन।
अनि उसले चाहिँ मलाई के भन्यो भने अब बहिनी उनीहरूको फेसबुक पासवर्डहरू सबै थाहा हुन्छ भनेको छ, बुढाबुढीको हाम्रो सबै सेयर हुन्छ भनेर भनेको थियो रहेछ कि।
हजुर।
नत्र नभए चाहिँ मलाई यति यसरी माया गर्छ भनेर नभए त्यो हेर्नु भनेर उसले चाहिँ सुनाङमा चाहिँ अलिक फ्ल्याङ्की खालको क्या, त्यो सिरियस भइराख्ने खालको थिएन क्या, अलिकति फ्ल्याङ्की ओपन खालको मान्छे थियो कि।
फ्ल्याङ्की ओपनली जहाँ पायो त्यहाँ डुल्ने खालकै रहेछ क्या मान्छे।
अनि त्यसरी चाहिँ उसलाई दिएको रहेछ। अनि उसले पनि अब त्यो चेक हेऱ्यो होला नि त, तिम्रो चेक गरेर हेऱ्यो नि त, चेक गरेर हेर्दाखेरि अब त्यस्तो उसले मलाई कुरा गरेको थियो क्या, भाइ निकै सोधेछ कि क्या हो भन्थ्यो। अनि
अनि कस्तो त्यो मान्छेले किन त्यस्तो काम चाहिँ गरेको त? अनि मेरै बुढी भए पनि किन त्यस्तो माग्नु भयो, त्यस्तो
त्यही अब उनीहरूको पहिलाको रिलेसनले नै होला मेबी के होला होइन, त्यो चाहिँ
होइन होइन, यस्तो हुन्छ तपाईँको पहिलाको रिलेसन भएपछि अब बोलचाल गर्नु मन लाग्ने, अब यस्तो कन्टिन्यू त्यो अब मान्छे भेट नभए पनि अब त्यो फोटोहरू सेयर गरेर उसलाई चाहिँ टाइम रमाइलो गर्नु खोज्यो होला, तर त्यो केसले त्यस्तोसम्म लिड गर्छ भन्ने चाहिँ उसले पनि इन्टेन्सनली त गरेको होइन होला भन्ने छ।
बोलचाल हुन्छ नि त तिम्रो त्यो त्यो भएन, होइन होइन इन्टेन्सनल भएन।
तर यसो सबै हेर्दाखेरि त्यो नग्न फोटो सेयर हुनुको चाहिँ ठुलो भूमिका छ क्या त्यो उसमा, त्यो बहिनी चाहिँ आत्महत्या गर्नु बाध्य हुनुमा चाहिँ काहीँ न काहीँ के लिक भयो, इन्टेन्सनली लिक भयो अथवा के भयो क्या।
अँ
नत्र भने छोरी मान्छेले चाहिँ आफ्नो इज्जत मानलाई चाहिँ भन्दा ठुलो तर के अरे मान्दैन।
के पनि मान्दैन। त्यस्तो अवस्थामा चाहिँ अब त्यही अलिकति चान्सेस धेरै
यो कुराले गर्दा हामीमा कति झगडा भयो क्या सन्याङ गरेको। म कति यहाँनिर दिन रात नसुती कति इन्क्वायरी गरेँ, जति इन्फर्मेसनहरू गेन गरेँ त्यो आफै मैले गरेको। यो आइफोन यसको आइपी एड्रेसहरू सबै मैले गेन गरेको क्या। मैले सन्याङलाई आँखा चिम्बाएर विश्वास गरेको उसलाई। पढे लेखेको मान्छे हो हेर्नु, मास्टर गरेको, उसको साथीले मास्टर गरेको, उसले मात्रै मास्टर गरेन।
होइन अब गरेको
किन भन्दाखेरि कुरा अहिले बुझेँ मैले, मास्टर नगरी कोरिया जोइन गरेँ, कोरिया गएर पनि त्यहाँ भेट्ने प्लानिङ रहेछ।
अनि कोरिया जान आँटेको थियो नि त, कोरिया जान अब त्यो उनीहरूको इन्टेन्सन त्यो के थियो होइन। अनि अब हामीले त्यति साह्रो भविष्यवाणी गर्न सकिँदैन, अब त्यो एजम्सन मात्रै हो।
त्यो चाहिँ त्यो त मिल्दैन, एजम्सन मात्र भन्नु
अनि त्यही भएर अब
एजम्सन चाहिँ हो हाम्रो।
त्यो हुनसक्छ।
जे भयो अब साहबलाई नै मैले रिक्वेस्ट गरेँ, तिमीलाई नै मैले भनेँ होइन, जे भयो अब त्यो आफ्नो ठाउँमा उयो भइहाल्यो। अब नेपालमा पनि अलिकति आफ्नो प्रोसेस अनुसार चलिरहेछ होइन, तिमीलाई पनि अलिकति रिकेप होस् कि भनेर चाहिँ हामीले उयो गरेको।
होइन होइन, नेपालमा त अहिले मलाई साह्रो परिरहेछ नि।
अब फेरि यहाँ कस्तो हुन्छ भने तिमीलाई साह्रो पर्छ, त्यो एउटा त्यहाँको प्रकृति त्यहाँको उसले गर्दा अलिकति साह्रो परेको, तर इन रियालिटीमा सत्यताको जित हुन्छ, त्यो कुनै हालतमा केही पनि उयो छैन। तिम्रो पनि अब भेनाहरू हुनुहुन्छ होइन, तिमी एक्लै अब बाबा आमा मात्रै भएको हो, प्रेसर दिएको त्यति बेला प्रेसर दिएको त्यही गऱ्यो भन्ने हुन्छ।
सत्यता त पत्ता लागिहाल्छ नि, सिम्पली हो के छ अब।
अब भेना हुनुहुन्छ, भेनाले पनि अब आफ्नो
होइन, डाइरेक्ट उनीहरूले बुझ्नुपर्ने हो क्या, अलिअलि त यो मामालाई पनि थाहा हुनुपर्ने क्या। मामाले लागेको कुरा लुकाउँदैछ कि उसले नि यहाँबाट बयान गरेको अरे फेरि
के भने
यो।
ए त्यो साँच्चै मेसेज कसरी त्यसरी लेखेको त्यो बहिनीले?
म्यासेज चाहिँ त्यो हिजोको मैले त्यो म्यासेज त्यो देखेअनुसार चाहिँ सुन्याङमाले चाहिँ
त्यो डिभोर्स पेपरमा साइन गराउनु आँटेको छ भन्ने खालको मेसेज लेखेको
डिभोर्स पेपरमा साइन गराउन आँटेको छ भनेर सुन्याङमाकैबाट त्यो 7:05 टाइममा हालेको छ क्या, मन्डेको सेन्ड गरेको छ क्या।
हो
अनि
के मामाले
त्यो चाहिँ रहस्यमय छ
मामाले
केमा हाल्नुभएको छ?
क्या।
हालेको होइन, त्यो मामाको नाम छैन त्यहाँ, तर हिजोको त्यो मैले इन्टरभ्यूमा सुन्दाखेरि क्या सर, मामालाई चाहिँ त्यसरी म्यासेज गरेको। अनि मामाले तिमीहरू दुईजनालाई चाहिँ
होइन, त्यो त फोटै सहित आइरहेको छ नि त उसमा त। अब त्यो पत्रकारले पढेर सुनाएको थियो नि त त्यो।
ग्रुप च्याट चाहिँ तिमीहरूको चाहिँ ग्रुप च्याट तिमी दुईजनालाई ग्रुप च्याटमा राखेर चाहिँ बोल्नुपर्ने छ भनेर चाहिँ मामाले म्यासेज फाल्नुभएको छ। तर यो मामा हो को मामा हो, तर त्यहाँको इन्भेस्टिगेसन अनुसार चाहिँ
हजुर, ए मामा होइन, मसँग पनि स्क्रिनसट छ नि। यो मामालाई यस्तो हेर्नु, पहिला त्यो सन्तोक थिगेलासँगको मैले कुरा जब उसले भनेपछि मैले आफै यसरी थाहा पाएँ सन्तोक थिगेलासँगको चाहिँ सन्तोक थिगेलेसँग चाहिँ यताउता भएको कुरा। अनि ग्रुप च्याटमा मामाले आफै एड गरेँ होइन, मामाले आफै एड गरेर चाहिँ ग्रुप च्याटमा चाहिँ हामीले ग्रुप च्याटमा बोलेर चाहिँ मामा अब यताउता के कस्तो रहेछ यताउता, मैले उसलाई स्क्रिनसट गरेर त्यो राखिरहेको छु अहिले, उसले पछि के भन्छ होला भनेर। अनि यस्तो खासमा यो के हो, तपाईँहरूले मलाई मेरो जीवनसँग खेलबाड गर्नुभएको के हो मामाले मैले म्यासेज गरेँ। मामाले ग्रुपमा एड गर्नुभयो सान्याङमालाई। एड गरिसकेपछि अब सान्याङमाले मेबी त्यही अपमानित सहनु नसकेर ऊ निस्केर गयो क्या ग्रुपबाट।
ए ग्रुपबाटै
त्यसको विषयमा म छोटो चाहिँ के भन्छु भने त्यो बहिनीले चाहिँ के अरे आफ्नो इज्जत चाहिँ बाहिर नजाओस्, आफ्नो मेरो माइतीको अरूलाई अरूको इज्जत बाहिर नजाओस् भनेर जुन जुन दुःखलाई चाहिँ लुकाउनुको लागि त आत्महत्या गर्यो नि त होइन र। त्यस्तो क्रममा चाहिँ कस्तो हुन्छ भने अब मरेपछि अब इन्भेस्टिगेसन भयो भने होइन, त्यो इन्भेस्टिगेसनको रिजनलाई चाहिँ अलिकति डाइभर्सन गर्नलाई पनि त्यस्तो लेखेको हुन चाहिँ सक्छ, तर कतिसम्म सत्य हो त्यो चाहिँ आफ्नै ठाउँमा छ।
त्यो सत्य छ सत्य त्यसरी
किनभने अब जसरी हामीले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अब अरू केटाहरूसँग पनि कन्टिन्यू कन्भर्सेसन भएको कुराहरू थाहा पायो नि त होइन, त्यो फोटोसोटो एक्सचेन्ज भएकोहरू थाहा पायो भनेपछि अब जुन कुरोलाई लुकाउनलाई बितेको, तर अब लास्टमा म मरेपछि नि त्यो कुरो बाहिर रिभिल भएर आयो भने त त्यो म मर्नुको उद्देश्य कुनै भएन भन्ने हिसाबले चाहिँ अब अरू कारणले गर्दाखेरि मरेको भन्ने जस जुन त्यो दुइटा उसको इन्टेन्सनलाई सक्सेस पार्नुलाई पनि त्यसो गर्छ।
हजुर
सुसाइड इन्टरभेसनहरू बाहिरको उयोहरू हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यस्तो तरिकाले पनि गरेको हुन्छ क्या, त्यो त डाइभर्ट गर्नुलाई क्या हो। त्यसरी त्यो सत्यता छ छैन त्यो थाहा
होइन फेरि ए सुन्याङको
सत्यता छ
भएन, फेरि त्यस्तो
र मेरो रिलेसन फेरि यस्तो छ कि हामी आज बाँच्छौँ भोलि मिल्छौँ, आज बाँच्छौँ भोलि मिल्छौँ। अब यो अरूले भन्दाखेरि बुझ्दैन फेरि, ऊ मसँग आज बात थियो भोलि मिलिहाल्थ्यो सायद उसले भनौँ टिकुनले। अब आज बात थियौँ हामी कहिलेकाहीँ यस्तै के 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 भन्दै बात थियौँ। अस्ति उसले त्यो
त्यही भएर पछि त्यति साह्रो लामो छैन, त्यो लामो त्यति साह्रो उ चाहिँ छैन, त्यो कहिलेकाहीँ मात्रै उयो सोध्थ्यो मलाई त्यति साह्रो। त्यो जब त्यो बिहे भयो तिमी नेपालमा हुन्जेल त बोल्नै बोलेन होला होइन, अब सँगै हुन्जेल त यता आएपछि चाहिँ जस्ट अलिकति फ्यामिली सुनेमा फ्यामिलीवाला भन्दैछ नि भनेर सोध्थ्यो कि मलाई।
हजुर,
अनि भाइ नि केही सोध्नु छ क्या हो, सबै कुरा सेयर गर्दो रहेछ भन्ने कुरा आउँथ्यो, त्यति मात्रै क्या, त्यति साह्रो। अब त्यो उनीहरू पहिला
अब बुढाबुढीमा ठ्याकठ्याक ठुकठुक अलिअलि यताउता भइहाल्छ उसको फेरि।
रिलेसनमा भएको त त्यो अब तिमी भर्ती हुनुभन्दा अगाडिकै कुरा हो, म पनि त्यो सँगैको कुरै हो, त्यो त पहिल्यैको कुरा हो होइन। अब त्यो पछिसम्म ती कुराहरूलाई त्यति साह्रो उयो नगरौँ। अनि तिनीहरू चाहिँ पहिला पास्ट चाहिँ त्यस्तो थियो, अनि पछि चाहिँ यस्तो भयो, अब नहुनुपर्ने भयो भनेर चाहिँ एउटा उयो गरेर अब अहिले यहाँ फेरि डिकेन पनि फेरि उताको घर छेउको हो, फेरि यताबाट डिकेन भनेर गयो यो उसको एक्स रहेछ, यस्तो त्यस्तो गरेर भन्न थाल्यो भने फेरि त्यहाँबाट फेरि डिकेन ससुरालीसँग मेरो फेरि
फेरि
अब
ससुराली पनि मेरो बुढीसँग जान्छ फेरि त्यो।
होइन त्यस्तो होइन, अब वास्तविक कुरा के हो त्यो त हामीले तथ्य सत्य अनुसार अगाडि बढ्नुपर्छ।
यस्तो हुन्छ भनौँ
त्यो बढेन रहेछ भने हामीलाई साह्रो पर्छ, हामीले कि त आफ्नो जीवन छोड्नुपर्छ। वास्तविक के हो, किनभने तपाईँ पनि सत्यको पछाडि हट्नु हुँदैन, हामी पनि एक्चुअल के हो त थाहा पाउनुपर्छ, नत्र त कि त हामीले छोड्नु पऱ्यो कि त तपाईँहरूले छोड्नु पऱ्यो नि त होइन। जीव ज्यान छोडेर अब हार खानु पऱ्यो कि त। तर एक्चुअलमा त के हो त वास्तविकता, त्यो अगाडि जानको लागि त होइन, अब जे सही कुरा छ त्यसलाई लुकाएर भएन नि त। हेर्दै जाउँ अब के कस्तो प्रक्रियाहरूमा अब के कस्तो कुराहरू उनीहरूले हामीलाई अनुसन्धान गर्छ। अब अहिले साह्रो त मलाई परिरहेको छ मेन त। अब मामाले पनि यता रिपोर्ट गरिरहेको रहेछ फेरि, अब यताबाट पर्सनल रिपोर्ट उसले गरेछ, मामाले मोटामोटी सबै कुरा थाहा भएर पनि
मामाले चाहिँ कसलाई उयो गर्नुभएको?
उता बयान गर्नुभएको रहेछ।
घरमा
अब
ए
होइन, यस्तो हो। अब तपाईँलाई चाहिँ साह्रो पर्ने ऊ चाहिँ कसरी हुन्छ भने अब तपाईँको फोनबाट त म्यासेज गएको होइन, तपाईँले अब स्टार के अरे M1बाट बिचरोडबाट किनेको के अरे आइफोन एक्स फल्ना दिनमा किनेको म्यासेज त्यहाँबाट चाहिँ त्यो दिनको नाङ्गो फोटो मागेको भनेपछि त्यतिसम्म त पत्ता लागेपछि तपाईँलाई अब शङ्काको घेरामा पारिने भयो, पारियो
हजुर
मैले रिपोर्ट गरेको त तपाईँलाई साह्रो पर्थ्यो नि त।
भनेपछि एकछिन अनि रिपोर्ट गरेर त तपाईँ शङ्काको घेरामा परेपछि तपाईँले पो नाङ्गो फोटो मागेको जस्तो प्रमाणित भएकोले गर्दाखेरि तपाईँले मेरो फोन मेरो सालालाई दिएको थिएँ, त्यो सत्य तपाईँले भन्नुभयो हो।
अन्त त्यो भयो नि त सर।
त्यति भन्दा त तपाईँलाई त त्यो तपाईँ त के अरे उ गर्ने कुरै भएन नि त।
फेरि उनीहरूको सम्बन्ध पनि पहिल्यैदेखिको रिलेसन थियो नि त, त्यो पनि भयो।
हो,
अनि त्यो हेरेर चाहिँ एउटा सजिलो सहज होस् भन्न खातिर चाहिँ एउटा सपोर्ट उयो गरेको के।
नत्र यो अनगोइङमा थियो। अब जिएम साहबहरूले हिजो भन्नुभएको थियो यो यस्तो यो थाहा पाउनुपर्छ भनेर सबै साहबहरू पनि अहिले पनि स्टिल उनीहरूले कन्सन्ट्रेट गरिराख्नु भएको छ। अब maybe hope for the best.
त्यो
बाहिर गएको भए त हजुरलाई साह्रो पार्ने रहेछ।
अनि कहाँ त्यो हिजो यसो सुनेको साहबले यसो सम्झेको त पछि झन् मेरो फोन
यहाँ पत्ता लगाउन नसकेपछि त जाने भने
जाने भयो नि त फेरि त्यो त हामी त खोज्नु पऱ्यो नि त होइन।
अँ
हजुर हजुर
अनि त्यसो भन्दा त बरु होइन वाइ किन गर्ने भनेर अब मैले अहिले स्टार्टअप चलाउँछु नि त होइन।
हजुर,
पहिला अब त्यो किन्दाखेरि उयो गरेको हो, एमआरबाट साइन गरेको पहिला।
हजुर,
अनि अब त्यतिखेर यहाँ त रेकर्ड त रहन्छ नि त सिङ्गापुरमा त फेरि
त्यो रेकर्ड त त्यो मलाई त्यो
सबै रेकर्ड भइहाल्छ नि तपाईँको बिलमा तपाईँको।
अब हामीले त्यो पार्सल पठाएको फोनहरू नेपालमा कहाँ जाँदै गरे पनि त्यो खोज्दै गऱ्यो भने त फेरि यहीँ भेट्छ नि त हाम्रो त्यो चाहिँ।
यहीँ भेट्छ, यहीँ भेट्दो रहेछ।
अनि त्यही भएर चाहिँ मैले चाहिँ यसो साहबहरूलाई नि रिक्वेस्ट गरेको, अनि मलाई पनि साह्रो नपरोस्, तिमीलाई नि अब उयो नहोस् होइन।
तपाईँले अस्ति नै थाहा पाउनु भएको थिएन?
मेरो थाहै थिएन नि मलाई त हिजो सुसाइड नेपालमा जस्तो हिसाबले मलाई हिजो बोलाउनु भएर मात्रै मैले थाहा पाएको क्या, यो नेपालमा हिजो मात्रै थाहा पाएको नि त।
होइन, हिजो हामीले त्यस्तो थाहा भयो।
यो के अरे उता त्यस्तो भन्दा थाहा भएको। अनि थाहा हुँदाखेरि चाहिँ अनि मैले पनि साहबहरूलाई भने, साहबले चाहिँ मलाई बोलाउनु भयो नि त।
यो चाहिँ नेटवर्क चाहिँ अब बाहिरको हामीले चाहिँ फोन क्यारियर सिङ्गापुरको छ है, भने सिङ्गापुरको भने चाहिँ अब तपाईँले नै शङ्का गऱ्यो।
हजुर
अनि राम्ररी हेर्दाखेरि चाहिँ त्यो नेटवर्क चाहिँ सिङ्गापुरसँग मिलेन भनेपछि तपाईँलाई सोद्धाखेरि त दिनुभएको थियो भनेपछि अब त्यो दिनुभएको रहेछ।
मिलेन क्या, छैन।
अब तपाईँलाई त त्यो केस पनि थाहा थिएन होला त्यस्तो होइन, यो किन सोध्यो होला भन्ने पनि थाहा थिएन।
थाहा थिएन नि त मलाई फेरि हिजो साहबले।
त्यसपछि त्यो सत्य तथ्य तपाईँलाई भन्दाखेरि त्यसरी अब तपाईँ अब भन्ने क्रममा तपाईँले अब त्यसो तपाईँको माइती के अरे ससुराली पक्षले नराम्रो सम्झिन्छ भनेर उनीहरू नै अब मूर्ख हो, किनभने हामीले सत्यलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अब भाइको फ्यामिलीले मारेको भयो प्रमाणित भयो भने भाइको फ्यामिलीलाई हामीले नै समातेर बुझाउनु पर्ने हुन्छ।
पर्ने
त्यो के सत्य छ त्यो नट छत्तरे नट मेरो माइती मेरो त्यो भन्दा पनि सत्यलाई सपोर्ट गर्ने क्रममा चाहिँ अब त्यसमा चाहिँ अब कसैले नराम्रो लिनु मिल्दैन त्यसमा।
ठिकै छ, अब जे भएछ कसरी कसरी होस् राम्रोसँगले उयो गरौँ न होइन सर, तिमीलाई पनि अलिकति रिलिफ होस् भनेर क्या।
ठिकै छ।
अब साहबहरू हुनुहुन्छ प्रोटेक्ट।
हिजोदेखि त निकै रिलिफ भयो नि, नत्र हिजोसम्म मर्छु भनेको ऊ त उसको उयसमा क्या
होइन तब यो उसले त उसको त एउटा ज्यानै बच्यो भनौँ न। अब ऊ त्यतिकै मरेर अब उता उसको आमा बाउ कति बिजोग हुन्थ्यो बिचरा, आमासँग हिजो
ज्यानै हो।
होइन मैले बाबा उसको बाबालाई नै देखेको छु, उयो बाबाहरूलाई पनि देखेको छु मैले, उसको बाबाहरूलाई होइन।
हेरेको बिचरा बुढी मान्छे रहेछ, ऊ एक्लै कमाउने मान्छे रहेछ, मर्छु नै भन्छ, माथि सँगै भेट्छु भन्छ, जे भने।
अनि माथि आत्मासँग भेट्छु भन्छ। मलाई यहाँ डर लागेर, मेरो आफ्नै भाइ फेरि हो, कम्ती डर लाग्यो उता भन्दा भन्दा उसलाई उसकोमा छोडेको छुइनँ अहिले अहिलेसम्म।
होइन अब त्यस्तो प्रेसर भइहाल्छ होइन,
अनि त्यसले गर्दा चाहिँ अब जस अहिले उसलाई थाहा पाएर धेरै सापले गर्दा यो कुरा थाहा पाएर धेरै रिलिफ अहिले हेर्ने यहाँ धेरै रिलिफ भएको छ उसलाई। अब यो चाहिँ जस उसलाई will power आएको छ क्या।
त्यो ल्याउनुपर्छ साहबले नि हिजो भन्नुभएर। अनि
धन्न यो यस्तो भएर अब
हामीको आत्मसन्तुष्टि चाहिँ के हुन्छ भने अब बिचरा बित्ने त बितेर गयो, अब बाँकी एउटा फ्यामिली दुईवटा फ्यामिली अलरेडी तनावमा छ, त्यही माथि अर्को तनावमा हुनु र एउटा ज्यान हुनुबाट चाहिँ हामीले यो उसले गर्दाखेरि के अरे हामीले बचाउन सक्यो नि त, त्यो रोक्न सक्यो नि त, त्यही नै ठुलो आत्मसन्तुष्टि हो। अब सत्यता
अब त निर्दोषहरू अनि ज्यान मारामा केसमा अब जेलमा परिरहेछ है, 4जना हालिरहेछ।
त्यो अब होइन त्यो इन्भेस्टिगेसनको उयो हो, आरोपी हो, जस्ट उयो
अनि अब इन्भेस्टिगेसन त्यो त
इन्भेस्टिगेसन प्रोसेसमा ठिकै छ,
त्यो मैले
ठिकै
तपाईँको
त्यो मलाई क्लियर
छ,
कानुन साह्रै आत्तिनु जरुरी छैन।
छ, मलाई त्यो थाहा छ।
अब नेपाल प्रहरीले पनि त अब उनीहरूलाई छानबिन त गरिहाल्छ नि।
मलाई उता त्यो अब दाइ भाउजूहरूबाट मलाई उयोबाट थाहा छ नि त होइन, त्यो के हुँदैछ कसो हुँदैछ भनेर थाहा छ।
ठिकै छ।
मिटिङ सतरी समितिको मिटिङ बसेको
मलाई त यो केसहरू सुनेपछि त नेपाल प्रहरी यस्तो यस्तो भनेकोहरू त्यो न्युजले त धेरै थपेर भन्छ होला क्या त्यो। अब चोरे पैसा खुवायो के के र अब गऱ्यो भन्छ, यहाँ बिचराको लोन तिर्ने पैसा नपुगेर शेष परेछ, लौरेसँग चाहिँ गुटी गुटी त्यो भ्रष्टाचारी जस्तो एउटा
अनि त्यो त मान्छे त्यस्तो भएर छ नि त।
पैसा खुवाउने कुराहरू गरिरहेछ, मैले पैसा कहाँबाट खुवाउनु अब?
घर बनाएर त्यो बाबामा बिचरा गोन्दो जिन्दगी खाएर बस्यो होला।
हो भाइ,
त्यस्तो कुराहरू
होइन,
हामीले
गर्दाखेरि
त्यस्तो सल्लाह
चाहिँ नेपालमा गएर हामी चाहिँ लाहुरे हो भनेर चाहिँ इज्जत थाम्नै साह्रो पर्छ क्या। पैसा कमाउने घर बनाउने त्यो भनेको त बेग्लै कुरा हो होइन।
त्यही त नेपाल त्यो पुलिसलाई पैसा खुवाएर पैसाको आगोमा भन्ने खालको पत्रकारले आफ्नै एजम्सनहरू लेखिरहेको छ त्यो युट्युबे पत्रकारहरू।
कसैले हामीलाई थाम्न साह्रो पर्छ हौ। पहिला अब तपाईँको साहब पहिला त्यस्तो यस्तो योहरू आयो भने त्यस्तो हुन्छ क्या। पहिला
त्यसकै आधारमा फेरि पब्लिकले पनि त्यसकै आधारमा कम्प्लेन गरेको छ, विश्वास
फर्स्टचोटि जाँदाखेरि एक 20 गाउँसेवालाले सबै मान्छे माऱ्यो। अब तपाईँलाई पनि थाहा छ होला त्यो, फेरि मान्छे माऱ्यो बिचरा, उसले साँच्चै छुको मात्रै होइन। पहिला मेसमा म अब अफसर मेसमा 2 वर्ष बसेको, मेसमा बस्दाखेरि सँगै मेसमै गरेको, छुको बिचराले घोपान लगेको क्या। फेरि बुढो मान्छे स्यापै छोएर मात्रै घोपान लगेको, आफै लगेको क्या।
आफै हस्पिटलमा बोकेर लगेको अरे, त्यो छोडेर भागेको भए कसरी थाहा पाउनु?
भागेको भए भागेको भागे, तर लगेको, लगेर यसो एक्सरे यतातिर गर्दा भए त मान्छे नै फ्याट्टै मऱ्यो क्या। त्यस्तो त्यो भत्किने गरी हानेको नि होइन, त्यो पनि हुन त त्यो बाटोतिर बस्ने मान्छे पछि फ्याट्टै पऱ्यो। मलाई ब्याडमिन्टन खेल्ने एउटा हलदार थियो, उसले पो भोलिपल्ट बिहान इलाकामा अब त्यहीँ राँगाचोक त्यहीँ इलाका नजिक हो नि त, हामी गेम खेल्न गएको पो एउटा सिङ्गापुरे त ल्याएको छ भन्छ। को त मेसमै पो मेरो पार्टनर गुरुजी के छक्कै पऱ्यो नि त। अहिले उसले चाहिँ 5 लाखमा चाहिँ मोटामा यो केस अब मरि त सक्यो, मरिसकेपछि नि एक किसिम सजिलो हुन्छ अरे क्या। नेपालमा चाहिँ त्यो एक्सिडेन्टहरू भएर मर्छ नि, तिनीहरू चाहिँ एक किसिम सजिलो हुन्छ अरे, किनभने मरेन भने अधकल्च भने त्यसलाई उपचार कहिलेसम्म गर्ने त, जहिले देखाइँदै गर्नुपर्छ नि त।
त्यो त नेपालको कानुन चाहिँ अलिक रङ छ है फेरि, लाइफभन्दा ठुलो त केही होइन नि त वास्तवमा।
मरिसक्यो भने विकास बिरामी त्यो चाहिँ अनि सकिसक्यो भनेर चाहिँ मिलाएको थियो कि
त्यो कानुन चाहिँ अलिक त्यसले गर्दाखेरि युवा छोरीहरू पेल्ने बाध्य बनाउँछ क्या, त्यो नियम चाहिँ हटायो हुन्थ्यो।
त्यस्तो छ। अब अरू उसमा अब के छ अरू?
केही छैन, जस एनिवे अब thank you very much होइन उसको लागि। तपाईँलाई अब एउटा जुन तपाईँको मनमा पिर छ नि, त्यस मेरो ससुराले खाला फ्यामिलीले भन्नु त्यसमाथि अब तपाईँ पिर नगर्नुहोस्, किनभने तपाईँ बाध्य भएर अब मेरो फोन चाहिँ तपाईँले नभनेको भए तपाईँलाई सस्पेक्ट, तपाईँलाई नै फेरि कल्प्रिट सम्झेर तपाईँ चाहिँ अब जेलमा जानु पर्थ्यो।
हजुर
यहाँ सिङ्गापुरमा अब तपाईँ त्यस्तो गरेको भए त जेलमै बस्नुपर्ने हुन्थ्यो।
हजुर हजुर
र तपाईँले त सत्य तथा अब मेरो फोन चाहिँ के अरे मैले मेरो सालालाई के अरे जेठुलाई उता कोरियाकोलाई दिएको हो भन्नुभयो नि, त्यो त भन्ने तपाईँको कर्तव्य हो, तपाईँको बाध्यता।
हजुर सर हजुर। होइन, मैले चाहिँ एउटा सपोर्ट
त्यसरी सत्यको पक्षमा सत्य बोल्दा पनि अब तपाईँलाई साह्रो पर्छ भने त अब त्यो पार्छ भने त त्यो पार्ने मान्छे नै मूर्खता हो होइन।
हजुर, अनि मैले चाहिँ एकदम गाउँले हामी यस्तोमा भोलि पर्सि गिआइजीको मिटिङ भइरहेको छ, लिएर त आइरहेको छ, तिमीहरू नयाँ भएर अलिकति नआएको पनि होला अब मिटिङहरूमा पनि।
तपाईँ पुलिस अफिसर भइसकेपछि सत्यलाई प्रोटेक्ट गर्नुको लागि हेरौँ अब त्यो उ गर्दाखेरि त्यो केस चाहिँ हामीले फेरि त्यो अलिअलि अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ।
होइन।
किन भन्दाखेरि कतै नहोला होइन, तर कतै त्यही केसको रिजनले पो बित्यो कि, किनभने यता अब माया पनि गरिरहेछ, के सबै कुरो भइरहेछ। अब त्यो बाध्य झुन्डिन मर्नु बाध्य भएपछि त्यो के इन्फर्मेसन होइन, त्यही केसले चाहिँ अब लिड गरेर कि भन्ने एउटा तथ्य त आउँछ नि त।
हजुर
सो फलस्वरूप निर्दोष मान्छेहरू चाहिँ रिहा हुन्छ, अब त्यो दोषी छन् भने पनि सजाय हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो हाम्रो खुम्बा चाहिँ अब दोषी नै छ, उसले पक्का ब्ल्याकमेलै गरेको हो भने गरेर अब सुसाइड गर्ने बाध्य बनाएको प्रमाणित भयो भने त फेरि ऊ पनि त अब हामीले त हाम्रो खुम्बालाई पनि त अब उसलाई आफै समातेर पुलिसलाई बुझाउनलाई हामी तयार हुनु पऱ्यो नि त।
पऱ्यो नि सर।
हामी अब त्यो खुम्बा भनेर सत्यलाई उ गर्न गर्नु त भएन।
हजुर
तर उसले अब जस्ट अब अरू प्रपोजमा मात्रै गरेको अथवा त्यसले चाहिँ लिड गर्यो भने अब उसले त्यस्तो अब अप्ठ्यारो नपर्ने हुन्छ।
गुड मर्निङ 152 हजुर।